कुलमानजीले नेपालको ऊर्जा क्षेत्रमा के योगदान गरेनन् भन्ने निष्कर्ष हो त? यसो भए के थियो त ल? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल।
नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। हामीले ढाकछोप गर्नुपर्ने कुनै जरुरी छैन, कसैलाई ढाँट्नु पनि पर्ने छैन।
विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ पहिला कुरा। एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गर्नु। सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो, यहाँ कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा
झुटो कुरो झुटो नै हुन्छ। ताली आउँछ भनेर लोकप्रियताका लागि जे पाए त्यही बोल्नु हुँदैन भन्ने मान्यता पनि छ। एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो, यसो गर्न मिल्दैन। पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्यो भने 600मा बेचौँला नि, किन 300 मात्रै भनेर त्यसको निर्णय गरिसकिया छ। र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन।
कुलमानजीले के गर्नु भएको छैन र यहाँ सारा चाहिँ मतलब अरू छन् भनेर यसरी जे गर्न खोजिएको छ यो ठिक छ, उहाँका कमजोरी छन् भने छानबिन गरौँ, हेरौँ न। र अहिले मैले देखेको, मेरो अध्ययनले मैले थाहा पाएको या मैले जानेको कुरा के हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पऱ्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाब होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो अहिले मन्त्रीज्यूको कुरा अनुसार।
कुलमान घिसिङ चाहिँ नि बिदा हुँदै गर्दा र हितेन्द्र शाक्य आइसके पछाडि विद्युत प्राधिकरण चाहिँ नि अरबौँ रुपियाँमा चाहिँ नि घाटामा, हिजो नाफामा थियो अहिले घाटामा गयो भन्ने कुराहरू चाहिँ व्यापक यो प्रचारमा गइरहेको कुरालाई अलिकति समितिमा चाहिँ प्रश्न पारिदिनु भयो भने राम्रै होला भन्ने लाग्छ।
प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी चाहिँ गएपछि नयाँ एमडी आएपछि भएको होइन। यो थुन्चेले छोपुन्जेल देखिँदैन, डोकाले छोपाइदिन देख्लास् भने पुवालै पुवाल हुने थाहा भइहाल्छ होइन। थुन्चे चाहिँ पुवाल नहुने, यसो छोपेपछि नदेखिने।
हामी अहिले कुलमानजीलाई देउता बनाउने पक्षमा पनि छैनौँ। हामीले खालि भनेको राष्ट्र सेवा कर्मचारीहरूको मनोबल नगिराओस्, सरकारले हमला नगरोस् भनेन हो। निलम्बन र बर्खास्तीको तहमा नभएर अरू चेतावनी दिनुपर्ने, छलफल गर्ने तहमा थिए नि त कुराहरू। सरकारलाई मन परेन, चित्त बुझेन भने त जोसुकै राष्ट्र सेवकलाई जति पनि बेला पनि बर्खास्त गर्ने या हेरेसमेन्ट गर्ने भयो नि त। नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेको राष्ट्र सेवक कर्मचारी हो कुलमानजी। तर केही होइन भनेर जसरी हामीले अहिले अन्डरस्टिमेट गर्ने, यसो भयो भने त यो राष्ट्रमा काम गरे पनि नगरे पनि के भयो त त्यसो हो भने।